पूर्वी नेपालको भौगोलिक बनावटसँगै बग्ने तमोर नदीको काखै काख हुँदै अघि बढेको तमोर करिडोर सडक केवल एक यातायात मार्ग मात्र होइन, सम्भावनाको उज्यालो ढोका पनि हो। यो सडक पूर्वी पहाडलाई प्रदेश राजधानी विराटनगरसँग जोड्ने द्रुत मार्ग मात्र नभई छिमेकी मुलुक चीन र भारतसँग नेपाललाई सडक सञ्जाल मार्फत जोड्ने रणनीतिक महत्व बोकेको महत्वपूर्ण मार्ग समेत हो। हाल पाँचथरको गणेश चोकदेखि धनकुटाको मूलघाटसम्मको करिब 110 किलोमिटर खण्ड कालोपत्रे गर्ने कार्य तीव्र गतिमा अघि बढिरहेको छ। यसमध्ये करिब 73 किलोमिटर सडक कालोपत्र भइसकेको छ भने बाँकी खण्डमा निर्माण कार्य जारी छ। यस मार्ग अन्तर्गत पर्ने खम्बुवा, लखुवा, रघुवा, छरुवा र नावा खोलामा मोटरेबल पुल निर्माण भइरहेको छ भने हेवा, लारिपा र बगुवा खोलामा समेत निर्माण प्रक्रिया सुरु हुने तयारीमा रहेको जनाइएको छ। गणेश चोकदेखि मूलघाटसम्मको यात्रा आफैमा एक रोमाञ्चक अनुभव हो। तमोर नदीको किनारै किनार फैलिएको यो सडक हुँदै यात्रा गर्दा नदीको अविरल बहाव, हरियाली, पहाड र फाँटहरूको अनुपम सौन्दर्यले मनलाई मोहित बनाउँछ। पाँचथरका भुल्की, सावासेरा, हाकपार्या, लुखुवा तथा धनकुटाका भैँसेटार, फलामेटार, सदामचार, हंसमोरङ, याक्चना जस्ता रमणीय र फाँटिला बस्तीहरूको दृश्यले यात्रालाई झन अविस्मरणीय बनाइदिन्छ। नदीसँगै अघि बढ्ने यो मार्गमा यात्रा गर्दा प्राकृतिक सुन्दरतासँगै एक किसिमको एडभेन्चर अनुभूति पनि प्राप्त हुन्छ। यो सडकले विशेष गरी पाँचथरका कुमायक र तुम्बेवा तथा धनकुटाका चौबिसे र साँगुरीगढी गाउँपालिकाका तल्लो भेगका बासिन्दाका लागि विकासका नयाँ सम्भावनाहरूको ढोका खोलेको छ। पहिले भौगोलिक विकटताका कारण गाउँ छोड्न बाध्य भएका धेरै परिवारहरू अहिले सडक सञ्चालनमा आएपछि र कालोपत्रे विस्तार भएसँगै पुनः गाउँ फर्किन थालेका छन्। यसले ग्रामीण जीवनमा नयाँ आशा र उत्साह थपेको छ। ताप्लेजुङ, पाँचथर र तेह्रथुमको आश्रय क्षेत्रका बासिन्दाका लागि पूर्वका प्रमुख सहरहरू धरान, विराटनगर र इटहरीतर्फको यात्रा यस करिडोरले छोटो र सहज बनाएको छ। तमोर नदीको सुस्केरासँगै किनाराका मनमोहक दृश्यहरूमा रमाउँदै यात्रा गर्न चाहनेहरूका लागि गणेश चोक मूलघाट खण्ड एक रोमाञ्चक यात्रानुभूति सँगाल्न सकिने प्याकेज बन्न सक्छ। प्राकृतिक सौन्दर्य, साहसिक अनुभूति र विकासको गतिलाई एकसाथ अनुभव गर्न चाहनुहुन्छ भने तमोर करिडोर सडकको यात्रा अवश्य गर्नुहोला। यो यात्रा केवल दूरी पार गर्ने माध्यम होइन, अनुभूति बटुल्ने अवसर पनि हो। धन्यवाद।